पहिलो सिजनमै विश्वव्यापी चर्चा पाएको एनपीएलको ब्राण्ड भ्याल्लु कति? उपाधि विजेता जनकपुर बोल्ट्स भन्दा उपविजेता सुदूरपश्चिम रोयल्स ब्राण्ड भ्याल्लुमा अघि रहँदा कर्णाली याक्सको अवस्था कस्तो? आउनुहोस् सूत्र टिभीको एनपीएल विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको अग्रसरतामा गएको मङ्सिर 15 गतेदेखि सुरु भएको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको प्रथम संस्करण भव्यतापूर्वक सम्पन्न हुँदा अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्सले दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि जितेपछि जनकपुर बोल्ट्स यति बेला मध्य प्रदेशमा सम्मान ग्रहण गर्न र आफ्नो जितको खुसियाली मनाउनमा व्यस्त छ। प्रथम संस्करणको एनपीएल सम्पन्न भएसँगै यसको ब्राण्ड भ्याल्यु कति रह्यो र एनपीएलको ग्लोबल र्याङ्किङ कस्तो छ भन्ने जान्ने उत्सुकता हरेक नेपाली क्रिकेट समर्थकको मनमा भए पनि यसको चित्त बुझ्दो जवाफ अहिलेसम्म नपाउँदा क्रिकेट समर्थकहरू आआफ्नै दाबी र दलिल पेश गरिरहेका छन्। आजको एनपीएल विशेष श्रृङ्खलामा हामी तपाईँको मनमा लागेको यही जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। एनपीएलको प्रथम संस्करणमै दर्शकहरूको अपार स्नेह पाउनका बावजुद किर्तिपुर स्थित टियु मैदानमा क्यानको अथक प्रयासका बावजुद डीआरएस सिस्टम भित्र्याउन नसक्दा केही खल्लो भए पनि एनपीएलको प्रथम संस्करणमै यसको तुलना अस्ट्रेलियाको बिग ब्यास लिग, पाकिस्तानको पाकिस्तानी प्रिमियर लिग र वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग जस्ता विश्वस्तरीय लिगसँग तुलना भए पनि एनपीएलको प्रथम संस्करण भर्खरै सम्पन्न भएका कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको क्यालेन्डरमा समावेश हुन बाँकी रहेका कारण अहिलेसम्म आइसिसीले एनपीएलको ब्राण्ड भ्यालुबारे अहिलेसम्म कुनै आधिकारिक तथ्याङ्क वा विवरण सार्वजनिक नभएका कारण एनपीएलको ब्राण्ड भ्यालु ठ्याक्कै यति नै हो भनेर ठोकुवा गर्न कठिन भए पनि पछिल्लो समयमा खेल जगतमा देखिएका स्पट फिक्सिङ र म्याच फिक्सिङ जस्ता विकृति र विवादबाट टाढा रहनुका साथै यसमा संलग्नहरूमाथि कडा एक्सन अनि क्यान सहितका सरकारी संयन्त्रको सक्रियता र दर्शकको उल्लेख्य सहभागिताले एनपीएललाई विश्वस्तरीय लिगको स्थानमा उभ्याउन भने सफल भएको छ। आइसिसीको क्यालेन्डरमा समावेश हुन बाँकी नै रहे पनि व्यावसायिक क्रिकेट लिगको ब्राण्ड भ्याल्यु मापन गर्न प्रयोग गरिने विधिको आधारमा हेर्दा नेपाल प्रिमियर लिग एनपीएलको सुरुवाती ब्राण्ड भ्याल्युले 1000 करोडको आँकडा पार गरेको छ। व्यावसायिक क्रिकेट लिग सम्बन्धी अध्ययन गर्ने संस्था र मापन गरिने मापदण्डका आधारमा हेर्दा कुनै पनि व्यावसायिक क्रिकेट लिगको ब्राण्ड भ्यालुमा दर्शकको सहभागिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। एनपीएलका दर्शक युट्युब मार्फत नेपालभित्र 40 लाख हाराहारी रहँदा टेलिभिजन तथा ओटिटी मार्फत एनपीएल हेर्ने दर्शकको आधिकारिक तथ्याङ्क सार्वजनिक हुन बाँकी नै रहे पनि टेलिभिजन र ओटिटी मार्फत करोडौं दर्शकले हेरेको अनुमान हुँदा त्यो बाहेक टियु मैदानमै पुगेर प्रत्यक्ष हेर्ने दर्शकको संख्या पनि उत्तिकै थियो। एनपीएल खेल भएको दौरान टियुमै पुगेर खेल हेर्ने दर्शकको संख्या प्रतिदिन 10,000 माथि छ। यो आधारमा हेर्दा ब्राण्ड भ्यालुका लागि सबैभन्दा महत्त्वपूर्ण मानिएको दर्शकको संख्यालाई आधार मान्दा एनपीएल सबैभन्दा अब्बल देखिएको छ। त्यो बाहेक ब्राण्ड भ्यालुका लागि महत्त्वपूर्ण रहेको दोस्रो मापदण्ड मानिने प्रायोजकको आधारमा पनि एनपीएलको प्रदर्शन ठिकठाक देखिएको छ। यसअघि विश्वकै सबैभन्दा महँगो cricket league Indian Premier League आइपीएलकै प्रायोजन गरिसकेको चिनिया स्मार्टफोन ब्रान्ड भिभो सहित नेपालकै सबैभन्दा अब्बल मध्येको सिद्धार्थ ब्याङ्क तथा टेलिकम जायन्ट एनसेल सहितका महत्त्वपूर्ण ब्रान्डहरू सहभागी हुँदा केही सेरोगेट कम्पनीको पनि एनपीएल प्रायोजकका रूपमा सहभागी हुँदा प्रायोजकका आधारमा पनि एनपीएल 60% बढी सफल देखिएको छ। त्यो बाहेक स्टार स्पोर्ट्स जस्तो विश्वस्तरीय टेलिभिजन च्यानलबाट प्रत्यक्ष प्रसारणका साथै भारतीय स्टार क्रिकेटर शिखर धवन, न्युजिल्यान्डका मार्टिन गप्टिल, जिम्मी निशम, पाकिस्तानका सोहेल तनवीर, इङ्ल्यान्डका रवि बोपारा, अस्ट्रेलियन बेन कटिङ जस्ता विश्वस्तरीय क्रिकेटरको सहभागिता जस्ता कारणले एनपीएलको ब्राण्ड भ्याल्यु उल्लेख्य रूपमा बढेको छ। त्यो बाहेक प्रथम संस्करणको एनपीएलको आयोजक क्यान आफैले पनि 100 करोड बराबरको खर्च गरेको छ। एनपीएलको प्रथम संस्करणमा सहभागी 8 फ्रेन्चाइजीको स्वामित्व बिक्री गरेर 16 करोड 88 लाख बढी आम्दानी गरेकोमा एनपीएलको कमर्सियल राइट ब्रान्ड लजिकलाई बेच्दा 5 करोड 92 लाख, प्रतियोगिताका दौरान मैदानमा 20% प्रायोजक बोर्डबाट 12 करोड, नेपालभित्रको युट्युब कपिराइट बापत 80 लाख, फ्यान कोड र ओटिटी राइट्स बिक्री बापत 50 लाख, 12 करोड बराबरको टिकट सहित अन्य धेरै क्षेत्रबाट आम्दानी गरेको छ। प्रतियोगिताको उद्घाटन र फाइनल सहित कुल 5 पटक एनपिएलको टिकट सोल्ड आउट हुँदा एक पटक टिकट सोल्ड आउट हुँदा नै क्यानले 40 लाख बराबर आम्दानी गर्ने हुनाले एनपिएलको प्रथम संस्करणमा 100 करोड माथि खर्च गरे पनि क्यान भने फाइदामै देखिन्छ। त्यो बाहेक आफ्नो ब्रान्ड भ्यालुका लागि करोडौं रकम तिरेर स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण गराउनुका साथै ती मैदानको पिच र आउटफिल्ड पुनर्निर्माण, अम्पायर, कमेन्टेटर, एन्टी करप्सन युनिटको खर्च सहित प्रतियोगिताका विजेता, उपविजेता सहित प्ले अफ पुगेका टिमको पुरस्कार रकम, क्यानका अफिसियल सहित भिआइपी र भिभिआइपी व्यवस्थापन सहित प्रतियोगिताका दौरान हुने म्यान अफ the match लगायतका अन्य धेरै खर्च समेत क्यानले गरेको छ। त्यो बाहेक एनपिएलको प्रथम संस्करणमा फ्रेन्चाइजीहरूले पनि दिल खोलेर खर्च गरेका छन्। टिम खरिदमै न्यूनतम 1 करोड 11 लाखदेखि 3 करोड 57 लाखसम्म खर्चिएका फ्रेन्चाइजीले नेपाली र विदेशी खेलाडी खरिद, ट्यालेन्ट हन्ट प्रतियोगिता, प्रशिक्षक, सहायक प्रशिक्षक, मेन्टर सहित खेलाडी र अफिसियललाई 5 स्टार होटलमा लजिङ, फुडिङ सहित प्राविधिक सहयोग, खेल सामग्री, मार्केटिङ र व्यवस्थापनसम्म गर्दा एनपिएलको एउटा फ्रेन्चाइजीले 7 देखि 10 करोडसम्म खर्च गरेका छन्। एनपिएलको सबैभन्दा सस्तो फ्रेन्चाइजीको रूपमा रहेको कर्णाली एक्सले भारतीय स्टार क्रिकेटर शिखर धवनलाई भित्र्याउन मात्रै प्रति खेल 40 लाख रुपैयाँ पारिश्रमिक दिएको दावी गरेको छ। यसपटकको प्रतियोगितामा उल्लेख्य खर्च गरेका फ्रेन्चाइजीको आम्दानी भने केही कमजोर देखिएको छ। एनपिएलका आठै फ्रेन्चाइजीले क्यानको आम्दानीको 50% रकम पाउने हुनाले एउटा टिमले कम्तीमा 2 करोड 50 लाख रकम पाउने सम्भावना रहँदा क्लबहरूले प्रायोजकबाट भने लाखमा चित्त बुझाउनु पर्ने अवस्था छ। एनपिएलको समग्र प्रतियोगिताको तुलनामा यसपटक क्लबको प्रायोजन रकम भने केही कमजोर देखिन्छ। त्यो बाहेक प्रतियोगिता अगाडि आक्रामक ब्रान्डिङ र मार्केटिङका आधारमा भारतीय स्टार ब्याट्सम्यान शिखर धवनलाई भित्र्याएर सबैभन्दा भ्यालुएबल टिम बनेको कर्णाली एक्स प्रतियोगितापछि तेस्रो स्थानमा आउँदा एनपिएलको उपाधि जित्न असफल बनेको सुदूरपश्चिम रोयल्स एनपिएलको सबैभन्दा भ्यालुएबल फ्रेन्चाइजी बन्दा उपाधि विजेता जनकपुर बोल्ट्स क्लब भ्याल्युका आधारमा दोस्रो स्थानमा रहँदा चौथो स्थानमा चितवन राइनोजले कब्जा जमाएको छ। एनपिएलको सबैभन्दा महँगो फ्रेन्चाइजी पोखरा एभेन्जर्स भने ब्रान्ड भ्यालुमा सबैभन्दा कमजोर देखिएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको बहुप्रतीक्षित एनपिएलको प्रथम संस्करण समग्रमा कस्तो रह्यो? अहिलेसम्म उपलब्ध तथ्याङ्कको आधारमा एनपिएलको आधिकारिक वर्ल्ड र्याङ्किङ कस्तो रहला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।